हेलो साथीहरू, शिक्षक सेवा आयोग माध्यमिक तह अध्यापन अनुमति पत्रमा सोधिएको 2080 सालमा भएको, 2080 साल भादो 23 गते भएको इक्जाममा सोधिएको क्वेसनको आज सोलुसन गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ के थियो? क्वेसन नम्बर 1 मा चाहिँ के थियो? दिएका अक्षरहरूलाई पुनर्व्यवस्थित गर्दा अर्थपूर्ण शब्दहरू बन्छ। यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो, हैन? अप्सन एमा छ YADR, बीमा छ NOOM, सीमा छ NUS, डीमा छ HTRAE, हैन? अब यसलाई के भनेको छ? दिएका शब्दहरूलाई अर्थपूर्ण पुनर्व्यवस्थित गर्दा, हैन, यसलाई व्यवस्थित छैन, यसलाई व्यवस्थित गर्यो, पुनर्व्यवस्थित गर्यो भने के भन्छ? पूर्ण शब्दहरू बन्छ, हैन? यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक चाहिँ कुन हुनसक्छ? सबभन्दा पहिला के गर्नु पर्यो? यसलाई पुनर्व्यवस्थित गर्नु पर्यो, हैन? जस्तै के छ यहाँ फर्स्टमा के छ? YAD, यसलाई पुनर्व्यवस्थित गर्दा के आउँछ? हेर्नुहोस् त, DAY गरेर डे भनेको दिन हुन्छ, हैन? उल्टो गर्दा DAY भयो, डे भयो, हैन? डे मिन्स के हुन्छ? दिन हुन्छ। त्यस्तै दुई नम्बरमा के छ? NOOM, हैन? NOOM, फेरि पछाडिबाट लेख्नु त हेर्नुहोस् MOON moon भयो, हैन? MOON moon भयो, हैन? त्यस्तै NUS छ, हैन? के छ? NUS भनेपछि के भयो? उल्टा गर्दा SUN सन हुन्छ, हैन? SUN सन हुन्छ। त्यस्तै लास्टमा के छ? STRAE भयो, हैन? यसलाई के भन्छ? EARTH अर्थ हुन्छ, हैन? अब हेर्नुहोस् त यसमा के छ? यो अर्थपूर्ण शब्द भयो, यो डे पनि अर्थपूर्ण हुन्छ, यो मुन पनि अर्थपूर्ण हुन्छ, यो सन पनि अर्थपूर्ण भयो, अनि अर्थ पनि के भयो? अर्थपूर्ण भयो, हैन? अब हेर्नुहोस् चारवटा भयो, हैन? अब हेर्नुहोस् त सब, अब अरूभन्दा फरक चाहिँ कुन छ? मुन, अर्थ, सन सबै के छ, हैन? सेलेस्टियल बडी भन्छ, हैन? यसले यो भन्छ, तर डे चाहिँ त्यसमा पर्दैन, हैन? हो, त्यही भएर अप्सन ए is हुन्छ यसको राइट एन्सर, हैन? यो तिनवटा के भयो? सेलेस्टियल बडिज भन्छ, हैन? यो तिनवटा चाहिँ के भयो? तलको सेलेस्टियल बडिज भयो, अनि माथिको चाहिँ एउटा भएन, त्यही भएर option A is right answer. ल, हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा यो भिडियोहरू पोस्ट छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु। लोकसेवा आयोगमा सोधेको पुरानो क्वेसनहरू, शिक्षक सेवा आयोग, त्यस सङ्गठित संस्थानको, त्यस आइक्यू, जिके, समसामयिकहरू अपलोड छ, हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। ल, बुझ्नुभयो होला, होइन? बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला। ल, अब आजको अर्को क्वेसन गरौँ है। अब हेर्नुहोस् के रहेछ क्वेसन नम्बर 2 मा। सिरिजको क्वेसन छ, वाटको ठाउँमा के हुन्छ? 7, 12, 22, 27, 37 अनि वाट भयो, हैन? वाटको ठाउँमा अप्सन एमा 40, बीमा 41, सीमा 42, सीमा के अरे डीमा 43, हैन? 40, 41, 42, 43। अब के हुन्छ पत्ता लगाउनु पर्यो, हैन? के छ? 7, 12, 22, 27, 37 वाट भयो, हैन? अब हेर्नुहोस् त यो चाहिँ कसरी बढेको छ त्यो पहिला हेर्नु पर्यो, हैन? अब के लाउने यसमा? 7 12 भयो, हैन? यो 22 भयो, फेरि 27 भयो, 37 भयो। अब के गर्ने? यसमा अब डिफ्रेन्स पत्ता लगाउनु पर्यो। यहाँ के भएछ? 7बाट 12 चाहिँ के भएको छ? प्लस 5ले बढेको छ, हैन? त्यस्तै 12बाट 22 चाहिँ के भएको छ? 12 10 22 प्लस 10ले बढेको छ। त्यस्तै 22देखि 27 चाहिँ के भएको छ? 22 5 27 प्लस 5 भएको छ, हैन? यहाँ के भएको छ? 27 प्लस 10 भनेपछि प्लस 10 भएको छ 37, हैन? यस्तो 5 10 5 10 सबै यो रेन्जमा बढिरहेको छ भनेपछि नेक्स्ट चाहिँ केमा बढ्नु पर्यो? 5मा बढ्नु पर्यो, हैन? प्लस 5 भनेपछि 37 5 कति हुन्छ? 42 भनेपछि option C is right answer, हैन? हेर्नुहोस् त 7 12 22 27 37 बाट, हैन? अप्सन एमा 40, बीमा 41, सीमा 42, डीमा 43। अब 7बाट 12 चाहिँ 5ले बढ्यो, 12बाट 22 चाहिँ 10ले बढ्यो, 22बाट 27 5ले फेरि 10ले बढ्यो भनेपछि 5 10 5 10 फेरि 5 फेरि 10ले बढ्छ, फेरि 5ले बढ्छ, हैन? त्यस्तै 5 10 बढ्दै यो 37 प्लस 5 कति हुन्छ? 42 भनेपछि option B is right answer, हैन? ल, आजको चाहिँ लास्ट क्वेसन, यसमा सोधेको तेस्रो क्वेसन।
तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन हो हैन? उदयपुर अप्सन एमा, बीमा सिन्धुली, सीमा महोत्तरी, डीमा मकवानपुर हैन। अब नमिल्ने जिल्ला कुन हो? अब हेर्नुहोस् त, उदयपुर भयो, सिन्धुली भयो, महोत्तरी भयो, चाहिँ मकवानपुर भयो। अब हेर्नु पर्यो अब जिल्लाहरूले कसरी विभाजन गरेको छ हैन। हिमाल, पहाड हैन, तराई, भित्री मधेस हैन, भित्री मधेस, उपत्यका हैन, अथवा कहिलेकाहीँ अञ्चल अनुसारमा जस्तै प्रदेश अनुसार पनि विभाजन गर्छ, प्रदेश अनुसार पनि हुन दिन सक्छ हैन, अञ्चल अनुसार लगायत लगायत यसरी पनि दिन सक्छ हैन। जस्तै अब हेर्नुहोस् त, यसमा चाहिँ के छ? उदयपुर, सिन्धुली, महोत्तरी, मकवानपुर। यो चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर चाहिँ तिनवटा चाहिँ भित्री मधेसमा पर्ने जिल्ला हो, एउटा चाहिँ पर्दैन हैन। भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन छ? उ, स, म, चिन, दासु हैन। कतिवटा भयो? 3 3 6, के अरे 3 2 5 2 7वटा हैन। उबाट के हुन्छ? उबाट उदयपुर, सबाट सिन्धुली हैन, उ सी सी हुन्छ यो सिन्धुली, मबाट के हुन्छ? मकवानपुर, चबाट के हुन्छ? चीबाट चितवन, नबाट के हुन्छ? नवलपरासी हैन, दाबाट के हुन्छ? दाङ, सुबाट के हुन्छ? सुर्खेत। यो सातवटा के हुन्छ? भित्री मधेसमा पर्ने जिल्ला सातवटा हुन्छ। यो चाहिँ जिकेबाट हो हैन, कहिलेकाहीँ जिकेबाट नि यस्तो क्वेसन सोध्छ, कुन चाहिँ पर्दैन, त्यसको लागि जिकेको नलेज हुनुपर्छ हैन। उदयपुर पनि यसमा पर्यो, सिन्धुली पनि यसमा पर्यो, मकवानपुर पनि यसमा पर्यो, तर महोत्तरी चाहिँ परेन हैन। भनेपछि Mahottari option C is right answer. ल आजलाई यति भयो। अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा अर्को सालमा सोधेको क्वेसन गरौँला। आजलाई यति गरौँ। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्, thank you.